हामीले करिब 36,107 जना रविहरु यो देशमा जन्माउनु पर्नेछ। भ्रष्टाचारको अन्त्य गर्छु भन्छन्, तर कसरी गर्छन् यिनीहरूले? पार्टी सभापतिज्यूले जे बोल्नु भएको थियो हामी त्यही हौँ, त्यही रहिरहनेछौँ। हामी त्यहाँबाट कहीँ विचलित भएका छैनौँ। होनहार रविहरू जसले यो देशको परिवर्तन गर्न, यो देशलाई समृद्ध बनाउन, भ्रष्टाचारको अन्त्य गर्न, बाजा नबजाइकन जन्ती आउँछ भने गाउँलेलाई वरिपरिलाई थाहा हुँदैन, तर जब जन्ती आइसकेर बाजा बज्न थाल्छ त्यसपछि सबै गाउँलेलाई थाहा हुन्छ। राजनीतिलाई जसले जसले पेसा बनाएर बसेका थिए ती पेसा बनाएर बस्नेहरूको हताश आत्तिने, जनतालाई केही दिन्छु भनेर आएको मान्छे आफ्नै पार्टीभित्र बसेर भ्रष्टाचार गर्न सक्दैन। जिल्ला समृद्ध बनाउनका लागि, जिल्लामा बसोबास गर्नुहुने आफन्त नातागोताको लागि हामी काम गरिरहेका छौँ भन्ने यसले स्पष्ट पार्दछ। यसको लागि यहाँहरूको उपस्थितिलाई धन्यवाद दिन चाहन्छु। मिडियाका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सानादेखि ठुलासम्म राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा अभियान चलाएको छ, पूर्ववक्ताज्यूहरूले भन्नुभएको जस्तै यो अभियानलाई जुन साथ दिनुभएको छ, पक्कै पनि यसले नेपाली समाजमा स्वदेशमा मात्रै होइन विदेशमा रहनुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले किन निलो क्रान्तिको सुरुवात गरेको छ यो देशमा, किन राजनीतिमा लाग्दै नलागेका मान्छेहरू पनि राजनीति गर्नुपर्छ भनेर आएका छन् भनेर यो सूचना संसारभरि रहेका नेपालीहरूलाई पुर्याउने जुन कोसिस गरिरहनु भएको छ, जुन साथ दिइरहनु भएको छ, यसको लागि काहीँ न काहीँ तपाईँ र हामी सँगै छौँ। यो देश निर्माण गर्नको लागि काहीँ न काहीँ तपाईँ र हामी एउटै लाइनमा छौँ। त्यस कारणले म यहाँहरूलाई फेरि एकपटक यो तपाईँहरूको विशेष उपस्थितिको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। म धेरै त्यति लामो केही बोलिनँ। पूर्ववक्ताज्यूले साँच्चै नै स्पष्टसँग लगभग लगभग सबै कुरा राखिसक्नु भएको छ। आजको दोस्रो सत्रको कार्यक्रम विशेषतः आज सिन्धुली काठमाडौँ जिल्लाको एउटा सम्पर्क विभाग गठन गर्नुपर्नेछ, त्यहाँ एउटा नेतृत्व स्थापना गर्नुपर्नेछ। म यो नेतृत्वमा आउन चाहने साथीहरूलाई केही भनिहालौँ पहिला सुरुमा। नेतृत्व भन्ने कुरा जिम्मेवारी नपाउन्जेलसम्म जिम्मेवारी लिन एकदमै आतुर हुन्छ। यो स्वाभाविकै हो, यो संसारभरि चल्छ यस्तो, यो तपाईँ हामीमा मात्रै होइन। तर जिम्मेवारी लिइसके पछाडि हामीलाई यति धेरै गाह्रो हुन्छ, हामी व्यस्त हुन्छौँ, बिरामी हुन्छौँ, परिवारको समस्या हुन्छ, आर्थिक समस्या हुन्छ, समयको अभाव हुन्छ। त्यस कारणले म नेतृत्वमा बस्ने साथीहरूलाई कृपया एकदमै ध्यान दिएर, नेतृत्वमा बसिसके पछाडि व्यस्त भइँदो रहेछ सबै कुराहरू। यो राजनीति त अझै यति धेरै व्यस्त हुँदो रहेछ कि धेरै जनताहरूले, तपाईँ वडामा हुनुहुन्छ भने वडावासीले, पालिकामा हुनुहुन्छ भने पालिकाका सबै वडावासीले, अनि जिल्लामा हुनुहुन्छ भने त्यो जिल्लाका सबै नागरिकले, अनि प्रदेशमा हुनुहुन्छ भने त्यो प्रदेशका सबैले, अनि केन्द्रमा हुनुहुन्छ भने देशैभरिका नागरिकले तपाईँ र हामीसँग अपेक्षा गरेको हुन्छ। त्यस कारणले हामीले समय मिलाउन सक्छौँ। हामी आर्थिक रूपमै आफ्नो परिवारलाई के खुवाउँ के लाउँ अथवा बिहान बेलुका के खुवाउँ भन्ने अवस्था छौँ भने हामी अझ हाम्रो आफ्नो चाहिँ विकासको लागि, आफ्नो व्यक्तिगत समृद्धिको लागि, परिवारको लागि काम गर्न पर्ने समयहरू राजनीतिमा लाग्छु भनेर कतै परिवार पनि बिग्रिने अनि यतापट्टि हामीले सुरुवात गरेको अभियान पनि बिग्रिने पो हुन्छ कि, यी तमाम कुराहरूलाई अहिले नै सोचेर, किनभने नेतृत्व भनेको वडाको नेतृत्व पनि त्यति नै महत्त्वपूर्ण छ जति केन्द्रको नेतृत्व महत्त्वपूर्ण छ। त्यस कारणले नेतृत्वमा बस्ने कोही पनि साथीहरूलाई, को सानो को ठुलो, हामी सबैजना समान हौँ, तर हाम्रो जिम्मेवारी त्यति महत्त्वपूर्ण हुन्छ जब हामी एउटा जिम्मेवारी लिइसक्छौँ, जब पदको एउटा पदमा हामी बस्छौँ, त्यसपछि हामीभन्दा पछाडि पदमा नबस्ने साथीहरू र अन्य साथीहरूले, अन्य नागरिकले हामीसँग अपेक्षा गर्ने भएको हुनाले हामी व्यस्त हुनुपर्ने हुन्छ, हामीले समय दिनुपर्ने हुन्छ। त्यस कारणले म साथीहरूलाई आफ्नो जिम्मेवारी लिनुभन्दा अगाडि एकदमै परिवारसँग, साथीभाइसँग अनि आफूसँगै सँगै हिँड्ने एकदमै मिल्ने नजिकका साथीभाइसँग, अझ केन्द्रका नेताहरूसँग अथवा आफूभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीमा नै केही योगदान गरिसक्नुभएका साथीहरूसँग पनि सोधेर कस्तो मैले के जिम्मेवारी लिनुपर्छ, यो जिम्मेवारी लिइसकेपछि म कति व्यस्त हुन्छु, मैले के के गर्नुपर्छ भन्ने कुरा अलिकति बुझेर, अलिकति सोधेर यसरी नेतृत्व लिइदिनु भयो भने तपाईँको नेतृत्व लङ लास्टिङ हुन्छ, लामो समयसम्म तपाईँको नेतृत्व जान्छ र तपाईँले चाहिँ आफूले के दिन भनेर पार्टीमा चाहिँ आउनुभयो त्यो दिन सक्नुहुन्छ। म तपाईँहरूलाई यति अनुरोध गर्न चाहेँ, आज नेतृत्वमा जाने साथीहरूलाई त्यसरी नेतृत्व सम्हालिदिनु भयो र यदि आफू चाहिँ अलि बेला भएको छैन जस्तो लाग्छ भने म होइन, आज तपाईँ नेतृत्वमा गइदिनुहोस्।
म तपाईँले केही समय नेतृत्व गरिसके पछाडि म आफूलाई उद्याउँछु, म आफूलाई तगडा बनाउँछु, म आफू बुझ्छु, अध्ययन गर्छु, त्यसपछि म जाउँला भनेर अलिकति अरूको नेतृत्व स्वीकार्न सक्ने त्यो ठुलो चौडा छाती गरिदिनु भयो भने नेतृत्व राम्रो बन्दै जान्छ। तब जब जब नेतृत्व राम्रो बन्दै जान्छ तब तब हाम्रो अभियानले एउटा जे उद्देश्यले यो अभियान सुरुवात भएको छ त्यसले चाहिँ आफ्नो सेप साइज लिन थाल्छ। म यो चाहिँ यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी को हौँ भनेर कहिलेकाहीँ चर्चा परिचर्चा हुन्छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले करिब 36,107 जना रविहरू यो देशमा जन्माउनु पर्नेछ। 36,107 जना रविहरू यो देशमा जन्मियो भने अनि मात्र सायद यो देशले, यो देशको नागरिकले अनि हामीले, हामी भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले हामी को हौँ भन्दै गर्दा 2079 साल असार 7 गते राष्ट्रिय सभागृहमा आदरणीय पार्टी सभापतिज्यूले जे बोल्नु भएको थियो हामी त्यही हौँ, त्यही रहिरहनेछौँ। हामी त्यहाँबाट कहीँ विचलित भएका छैनौँ। त्यस कारणले म साथीहरूलाई कहिलेकाहीँ हामी विचलित भएको जस्तो लाग्यो भने त्यो 79 साल असार 7 गतेको भिडियो खोजेर हेर्नलाई अनुरोध गर्न चाहन्छु। हामी चेन्ज भएका हुँदैनौँ, हामी चेन्ज भएका छैनौँ, हामी विचलित भएका छैनौँ। समयले कहिलेकाहीँ यस्तै ठाउँमा पुर्याउँछ। कसैलाई थाहै नदिकन जन्ती आउँछ, बाजा नबजाइकन जन्ती आउँछ भने गाउँलेलाई वरिपरिलाई थाहा हुँदैन, तर जब जन्ती आइसकेर बाजा बज्न थाल्छ त्यसपछि सबै गाउँलेलाई थाहा हुन्छ। 2079 साल असार मङ्सिरको 4 गते राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यस्तै भएको थियो। सायद कसैलाई थाहा थिएन राष्ट्रिय स्वतन्त्र पार्टी कसरी आउँछ भनेर, कस्तो हुन्छ भनेर, कस्ता नेताहरूको उत्पत्ति हुन्छ यहाँबाट र यिनीहरूले गर्न खोजेको के हो, भ्रष्टाचारको अन्त्य गर्छु भन्छन् तर कसरी गर्छन् यिनीहरूले भन्ने कुरा केही थाहा थिएन। जब थाहा भयो, मङ्सिर 4 ले देखायो, त्यस पछाडिको वैशाख 10 ले देखायो, त्यसपछि पहिलोपटक सरकारमा हामी जाँदै गर्दा हामीले देखाउन कोसिस गऱ्यौँ, त्यसपछि पछिल्लो समय 4 महिना सरकारमा बस्दाखेरि स्पष्ट रूपमा हामीले देखायौँ। त्यसपछि थाहा भयो सबैलाई यिनीहरू साँच्चै नै केही गर्न आएका रहेछन्। त्यति मात्रै होइन, कतै हामीले खाइरहेको, हामीले लिइरहेको भागै खोज्न आएका रहेछन्, साँच्चै यो देशको नागरिकलाई चाहिँ सुसूचित गर्न आएका रहेछन्, भ्रष्टाचारको अन्त्य गर्ने नै भए जस्तो छ यिनीहरूले। त्यस कारणले हाम्रो चाहिँ राजनीतिलाई जसले जसले पेसा बनाएर बसेका थिए ती पेसा बनाएर बस्नेहरूको हताश आत्तिने त्यो अवस्थाले गर्दाखेरि कहिलेकाहीँ नेतृत्वलाई, केन्द्रलाई चाहिँ लखेटिरहेको जस्तो, केन्द्रले गल्ती नै गरेको हो कि क्या हो जस्तो तपाईँहरूलाई सशङ्कित बनाउँछ। त्यस कारणले म फेरि तपाईँहरूलाई भन्छु, हामी त्यही हौँ। 2079 साल असार 7 गते जे बोलेका छौँ त्यसलाई परिमार्जन गर्दै लिएर जान्छौँ, तर हामी त्यही हौँ, हामी त्यहाँबाट विचलित हुन सक्दैनौँ। त्यस कारणले हामी त्यही हौँ। अनि हामी कहाँ फरक छौँ भनेर कहिलेकाहीँ भन्छौँ। हामी धेरै कुरा केही भन्नु पर्दैन, दुईवटा कुरा भनिदिनुहोस्। एउटा कुरो, राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूले भ्रष्टाचार गर्यो भने भ्रष्टाचार गरेको केही समय थाहा चाहिँ पाउनु पर्यो, त्यो भ्रष्टाचार हो भन्ने चाहिँ प्रमाणित हुनु पर्यो। प्रमाणित भएपछि हामीसँग कुनै बाटाहरू छैन जुन जोगाउने, त्यो अन्त्य नै हो। हाम्रो राजनीतिमा जबसम्म ऊ सुध्रिएर आउन सक्दैन तबसम्म उसले जनतालाई केही दिन्छु भनेर आएको मान्छे आफ्नै पार्टीभित्र बसेर भ्रष्टाचार गर्न सक्दैन। एउटा यो फरक देखाउन सक्नुहुन्छ। अर्को त्योभन्दा पनि सजिलो फरक देखाइदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै नेताले आफ्ना श्रीमतीलाई, आफ्ना दिदीलाई, आफ्ना भाइलाई, आफ्ना बहिनीलाई आफू भएको कारणले, आफू नेता भएको कारणले पदमा पुर्याउने र मन्त्री बनाउने अनि सांसद बनाउने काम गर्दैन, परिवारवाद यो पार्टीमा लागू हुँदैन भनेर यति भनिदिनु भयो भने यति दुईटा दिनुहोस्, धेरै फरक, हामी धेरै फरक छौँ, हाम्रा धेरै फरक सुन्न सक्ने शक्ति नहुन सक्छ। त्यस कारणले एक दुईटा फरक भनिदिनु भयो भने पुगिहाल्छ, हामी केमा फरक छौँ। अब म साथीहरूलाई सङ्गठन विस्तार गर्दै गर्दाखेरि आचार संहिताको कुरा लागू हुन्छ। हामी कस्तो आचार संहितामा हामी चाहिँ सङ्गठन बनाउँदैछौँ। हामीले हरेक वडामा रविहरूलाई जन्म दिनुपर्नेछ। एकजना रविले यो देश बन्ने भएको भए उहाँ टेलिभिजनमा भएर कराउँदै गर्दा बन्थ्यो होला, बन्दैन। त्यस कारणले यो एउटा यस्तो अभियान हो, यो एउटा यस्तो अभियान हो जुन पूर्ववक्ताले भन्नुभएको जस्तै हाम्रो देशको संविधानमा टेकेर, संविधानभित्रै बसेर हामीले चाहिँ ती मैले अघि भनेका 36,000 भन्दा बढी रविहरूलाई जन्म दिनुपर्नेछ यो देशमा। ती हुनहार रविहरू जसले यो देशको परिवर्तन गर्न, यो देशलाई समृद्ध बनाउन, भ्रष्टाचारको अन्त्य गर्न अनि नागरिकहरूलाई यो देशमा राज्य छ, सरकार छ भनेर चाहिँ महसुस गराउने अवस्थामा पुर्याउनलाई हामीलाई ती मान्छेहरू चाहिने भएको हुनाले त्यस्तो मान्छे बन्नको लागि आचार संहिता अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले तपाईँ हामीले बोल्ने बोली, तपाईँहरूले गर्ने व्यवहार, त्यो वडामा केन्द्रलाई मात्रै हेर्ने होइन। आज केन्द्रलाई लखेटिएको जस्तो देखिन्छ, अर्को स्थानीय तहको निर्वाचन आएपछि तपाईँहरूलाई थाहा हुन्छ, तपाईँलाई पनि छोडिदिनेवाला छैनन्, मलाई पनि छोड्नेवाला छैनन्। सबैलाई कसैले खाई पाई आएको राजनीतिलाई पेसा बनाएर आएकाहरूले तपाईँ हामी राजनीतिलाई एउटा इमान्दार तपाईँको चाहिँ एउटा यो सेवा हो, एउटा कर्तव्य हो भनेर हामी चाहने मान्छेलाई त्यति सजिलै अगाडि बढ्न दिनेवाला छैनौँ। त्यस कारणले हामी हाम्रो आचार संहिता, हाम्रो आफ्नो इमान्दारिता, हाम्रो आफ्नो निष्ठा, यसलाई चाहिँ हामीले जोगाएर जानुपर्छ। त्यस कारणले हामी सङ्गठन विस्तार गर्दै गर्दा कुनै पनि वडादेखि केन्द्रसम्मका कुनै पनि सङ्गठनमा बस्ने साथीहरूले त्यो आचार संहितालाई हामीले भुल्नु हुँदैन। मैले यति अनुरोध यहाँहरूलाई गरेँ। अर्को, अब म अन्तमा खासै मेरो केही लामो कुरा रहेन। आज दुईटा कुरा म यहाँहरूलाई भनेर जान्छु। एउटा राष्ट्रिय भेला राष्ट्रिय स्वतन्त्र पार्टीको लागि पहिलो र हरेक राजनीतिक दलहरूका लागि सम्भवतः दोस्रो ठुलो महोत्सव हो राष्ट्रिय भेला। हामी त्यो दोस्रो ठुलो महोत्सव र हाम्रो पार्टी स्थापना भएपछि हुने सबैभन्दा ठुलो कार्यक्रम भएको हुनाले यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ। देशैभरिबाट सातै प्रदेश, 77वटै जिल्ला, 753 स्थानीय निकाय, 6743वटा वडालाई सम्बोधन गर्ने गरी हुने यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ। सिन्धुली जिल्लामा बसोबास गर्नुहुने तमाम सिन्धुलीवासीलाई म अनुरोध गर्न चाहन्छु र त्यहाँभन्दा बाहिर जति यहाँ आज गेस्टको रूपमा उपस्थित हुनुभएको छ, तपाईँ हामी सबैजनाले यो असोजको 1 र 2 गते हुने कार्यक्रम अत्यन्त सफल बनाउनको लागि हामी त्यसको तयारीमा लाग्नुपर्नेछ। त्यसमा अत्यन्त निष्ठापूर्वक तयारीमा लागिदिनु होला। म त्यो हार्दिक अनुरोध यहाँलाई गर्न चाहन्छु। आज हामी 22 गते भइसकेको छ, हामीसँग अब धेरै दिन बाँकी छैन। त्यस कारणले साथीहरूलाई त्यसमा अत्यन्तै जुझारु साथ एकदमै फास्ट ट्र्याकमा यसको तयारीमा लागिदिन म अनुरोध गर्न चाहन्छु। र जाँदा जाँदै म मिडियाका साथीहरूलाई एउटा यहाँहरूलाई सूचना भनौँ अथवा क्षमा प्रार्थी भन्न चाहन्छु। आजको ब्यानरमा पार्टी सभापतिज्यूलाई प्रमुख अतिथि बनाइएको छ, तर आज बिहान 8 बजेदेखि नै पार्टी सभापतिज्यू अत्यन्तै व्यस्त बैठकमा, स्टिल अहिले पनि बैठकमा भइरहनु भएको। म स्टेजमा आउनु अगाडि पनि मैले सोधेको थिएँ पार्टी सभापतिज्यूलाई केही बेर बोलाउन सकिन्छ कि भनेर। आज पार्टी सभापतिज्यूको उपस्थिति हुने सम्भावना अब रहेन। म यहाँहरूलाई यो पनि जानकारी गराउँदै आज मेरो तर्फबाट यहाँहरूलाई यो उपस्थितिको लागि म सिन्धुली काठमाडौँ सम्पर्क विभागमा जो जो साथीहरू बसेर अगाडि बढ्नुहुन्छ म यहाँहरूलाई शुभकामना दिँदै फेरि फेरि तपाईँहरूसँग अब सम्भव भयो भने 1 र 2 गतेभन्दा अगाडि, नत्र भने 1 र 2 गते फेरि राष्ट्रिय भेलामा भेटघाट हुने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय गन्ठी।
पार्टीका उपसभापतिज्यूलाई सम्बोधन गर्दा गर्दै मैले शब्द भुलेँ, म आफैले शब्द भुलेँ, म त्यसको लागि क्षमा चाहन्छु। पार्टीका उपसभापतिज्यूसहित यस हलमा उपस्थित हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेतृत्वमा रहनुभएका नेतागणज्यूहरू, यहाँहरू सम्पूर्णलाई म काठमाडौँ क्षेत्र नम्बर 7बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य, उद्योग तथा वाणिज्य विभागको संयोजक, यहाँहरूलाई यो निलो क्रान्ति मार्फत, निलो रङ आफैमा शान्तिको रङ हो, तर निलो रङ मार्फत त्यो शान्तिको अभियानसहित क्रान्तिको अभियान बोकेर यो छातामुनि, राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि संलग्न भएर, एकबद्ध भएर देशलाई समृद्ध, विकृतिमुक्त र समृद्ध बनाउने अभियानमा जुट्नुभएका यहाँहरू सबैजनालाई म निलो क्रान्तिमय अभिवादन गर्न चाहन्छु। जय घन्टी। म धेरै विषयहरूमा आज यहाँ बोल्न सक्दिनँ किनकि हामीसँग समय थोरै छ, तर पार्टी स्थापना भएको 2 वर्ष बितिसकेको अवस्था, पार्टीले एउटा स्वरूप लिँदै गरेको अवस्था र डे वानमा पार्टी स्थापना गर्दै गर्दाखेरि हामी विभिन्न अभियानसँग जोडिएर मूलधारको राजनीतिमा जोडिएका थियौँ होला, तर आज 27 महिना पछाडि आइपुग्दै गर्दाखेरि देशको चौथो ठुलो राजनीतिक दल बनिसकेको अवस्था र तमाम नेपाली, देशभित्र मात्र रहेका नेपाली होइन, संसारभरि छरेर रहेका ती तमाम नेपालीको सपना, त्यो आशाको केन्द्रबिन्दु भएको यो राजनीतिक दलको नेतृत्वमा रहेर कुरा गर्दै गर्दाखेरि अब हामीलाई मैले जानेको छैन, मलाई भन्न आउँदैन, मैले राजनीति बुझेको छैन भनेर होइन, यो देशको राजनीति कस्तो हुनुपर्छ, कस्तो बाटोमा डोर्याउनुपर्छ र कुन बाटोबाट यसलाई राजनीतिलाई डोर्याउँदै गर्दाखेरि हामी हाम्रो देशलाई व्यथिति मुक्त बनाउन सक्छौँ, भ्रष्टाचार मुक्त बनाउन सक्छौँ र त्यो समृद्धिको यात्रा तय गर्न सक्छौँ भन्ने मूल त्यो बाटो तय गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्नुपर्छ। त्यो नेतृत्व तय गर्नको लागि पार्टीको राष्ट्रिय भेला, पहिलो ऐतिहासिक राष्ट्रिय भेला काठमाडौँमा तय भएको छ। म त्योसँग जोडिएर केही कुराहरू यहाँसँग सेयर गर्न चाहन्छु साथीहरू। अधिकांश साथीहरू मैले यहाँ देख्दै गर्दाखेरि, यो हलमा उपस्थित हुँदै गर्दाखेरि केही साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने सदस्य साथीहरू हुनुहुन्छ, तर धेरै साथीहरू नेतृत्वमा रहेका साथीहरू हुनुहुन्छ। बागमती प्रदेश सभापतिज्यूले भर्खरै यहाँ भाषणमा आफ्ना धेरै महत्त्वपूर्ण कुरा राखेर गइसक्नु भएको छ र सिन्धुलीबाट नेतृत्व गरेका नेतृत्वगणमा रहनुभएका साथीहरूले पनि थुप्रै कुरा राखिसक्नु भएको छ। पार्टीका अरू महत्त्वपूर्ण विषयमा पार्टीका उपसभापतिज्यू, पूर्व श्रम मन्त्रीज्यूले धेरै कुरा राख्नुहुन्छ, तर हामीले राजनीतिक कर्मी भएपछि राजनीति अभियान मार्फत देशलाई अगाडि बढाउनुपर्छ र राजनीतिमा भएको त्यो धुलो, मैलो, फोहोर र धमिलोलाई सङ्लो बनाउनुपर्छ, सफा बनाउनुपर्छ भनेर उद्देश्य लिएर हिँडिसकेपछि राजनीतिक भाषा पनि बोल्न जान्नुपर्छ साथीहरू। त्यसकारण त्यो पाटोबाट म केही यो क्षणको उपयोग गर्दै म केही कुराहरू चाहिँ यहाँहरूसँग सेयर गर्न चाहन्छु। पार्टी सरकारमा गयो, किन गयो, कसरी गयो र के के उपलब्धि गर्यो भन्ने कुराको त्यो आफ्नै कथा छ, आफ्नै व्यथा छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएर चारवटा मन्त्रालय सम्हालिसकेपछि त्यो चारवटा मन्त्रालय सम्हालेर प्राप्त गरेको उपलब्धिलाई हामीले हाम्रो उपलब्धि भनेर हामीले त्यसलाई ग्रहण गर्न सक्यौँ कि सकेनौँ र त्यो उपलब्धिलाई देशभरि जनतामाझ लिएर जान सक्यौँ कि सकेनौँ, यो पाटोमा हामीले कति बुझ्यौँ, कति बुझेनौँ। यस हलमा उपस्थित हुनुभएका सञ्चारकर्मी साथीहरूले जति हामीलाई साथ दिनुभयो, जति हाम्रा मन्त्रीज्यूहरूले, चारजना मन्त्रीज्यूहरूले चारवटा मन्त्रालय सम्हालेर देशैभरि संसारभरि चर्चा चल्दै गर्दाखेरि 25वटा मन्त्रालयमा अथवा चारवटै मात्र मन्त्रालयको चर्चा हुँदै गर्दाखेरि सञ्चारकर्मी साथीहरूले जति साथ दिनुभयो, हाम्रै पार्टीमा जोडिनुभएका नेतृत्वमा रहेका साथीहरूलाई पनि त्यो जानकारी भएन कि अथवा त्यसलाई जनतामाझ लानलाई उहाँहरू चुक्नुभयो। अझ भन्दै हुनुहुन्थ्यो हाम्रो पार्टी सरकारमा किन गयो भनेर। जनताले म्यान्डेट दिएर पठाएको पार्टी र अहिलेको व्यवस्था अन्तर्गत, अहिलेको सुधारिएको संसदीय व्यवस्था अन्तर्गत त्यो संसदमा पुगिसकेपछि तिनैभित्र भएका राजनीतिक दलहरूले मिलेर सरकार बनाउने प्रक्रिया हो र अहिलेको वर्तमान अवस्थामा कुनै पनि दलसँग स्पष्ट बहुमत छैन भने दलहरू मिलेर सरकार बनाउनुपर्छ। यो प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीको अहम भूमिका भएको हुँदाखेरि त्यही प्रक्रिया अन्तर्गत सरकारमा गयो। सरकारमा गएर अरू कसैले चारवटा मन्त्रालय सम्हाल्दै गर्दाखेरि कस्तो अवस्था हुन्थ्यो होला, त्यहाँ व्यथिति कति हुन्थ्यो होला, भ्रष्टाचार कति हुन्थ्यो होला, त्यसलाई रोक्ने ठाउँ त रोक्ने काम त आफ्नो आफ्नो छँदैछ। त्यो बाहेक देशलाई अगाडि बढाउनको लागि साँच्चै मन्त्रालयमा बसेर हाम्रा साथीहरूले गरेका मन्त्री बन्न गरेका कामहरूको चर्चा हामीले कति गर्यौँ, आम जनतामाझ कति पुर्याउन चाह्यौँ। म सबै विषयको चर्चा गर्न चाहन्न, कम्तीमा एउटा विषय श्रम मन्त्रालयमा श्रम मन्त्रीज्यू भएर सुधारिएका सिस्टममै सुधार गर्नुपर्छ भनेर गरेको एउटा कामको मात्र मैले चर्चा गर्छु। साथीहरूले कम्तीमा आफ्नो भूगोलका आफ्ना जनतासँग ती विषयहरूसँग सेयर गर्नुहोस्। चिया गफ हुँदै गर्दाखेरि हाम्रा मन्त्रीले सुधार गरेको यो सिस्टम हो, यो सिस्टमको कारणले गर्दाखेरि हाम्रा थुप्रै दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग पुगेको छ भनेर भन्ने कुरामा चर्चा गर्नुहोस्। त्यसले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको छवि गाउँ गाउँ टोल टोलसम्म पुर्याउँदै गर्दाखेरि सकारात्मक सन्देश दिन चाहन्छ। स्वाभाविक हो, हामी सबै कुरा एकैचोटि चेन्ज गर्न सक्दैनौँ, तर थोरै थोरै गरेर चेन्ज गर्ने प्रयास गऱ्यौँ भने धेरै कुरा सुधार आउँछ। कति भ्रष्टाचार छ, कति व्यथिति छ, यो अगण्य छ, गनेर साध्य छैन। श्रम मन्त्रालय मार्फत देशका तमाम युवा जनशक्ति श्रम गर्नको लागि विदेशी पनि आजको बाध्यता हो। त्यो विदेशी नै गर्दाखेरि श्रम स्वीकृति नलिकन विदेशी भने देशको कानुनले चिन्दैन र उनीहरूलाई उद्धार गर्नुपर्दै गर्दा, सहयोग गर्नुपर्दै गर्दा, राज्यको संयन्त्रमा राख्दै गर्दा उनीहरूलाई श्रम स्वीकृति लिएर जानुपर्छ भन्ने पद्धति देशले बनायो। तर त्यही श्रम स्वीकृति लिनको लागि तमाम नेपाली जनताले घुस खुवाउनु पर्ने अवस्था आयो। मान्छे चिन्नुपर्ने, राजनीतिक दलको पछि पछि लाग्नुपर्ने, नेताको पछि पछि लाग्नुपर्ने र कम्तीमा 10 देखि 15 हजार 20 हजार रुपियाँ घुस खुवाउनु पर्ने अवस्था सिर्जना भयो। आधी घन्टा 10-15 मिनटमा हुने कामलाई महिनौसम्म झुलाइदिने काम भयो। कतिलाई कारवाही गर्ने? हामीले इन्डिभिजुअललाई कारवाही गऱ्यौँ कि भनेर मन्त्रीज्यूसँग संवाद गर्दै गर्दाखेरि होइन, सिस्टममा सुधार गऱ्यौँ भने धेरै कुरा गर्न सकिन्छ भनेर सिस्टम सुधार गरिसकेपछि मन्त्रीज्यूको कन्टिन्यू प्रयासबाट र साथीहरूको सहयोगबाट, विज्ञहरूको सहयोगबाट हामीले सिस्टममा सुधार गऱ्यौँ र 1 घन्टामा श्रम स्वीकृति दिने अनलाइन प्रक्रियाबाट काम गरौँ है भनेर भनिसक्दाखेरि त्यो लागू गर्न सकिँदो रहेछ त। सुधार गर्न प्रयास गर्दै गर्दाखेरि कति अवरोध खडा भएला त्यो आफ्नो ठाउँमा छ, तर लागू गर्न सकिँदो रहेछ त। त्यो प्रक्रिया लागू गर्दै गर्दाखेरि अरबौँको भ्रष्टाचार रोक्ने काम एकातिर भयो भने तमाम नेपाली युवा जनशक्ति जो विदेशी हुनको लागि बाध्य छन्, नेपालमा अवसर नभएर उनीहरूले देशबाट विदेशी नै गर्दाखेरि पाउनुपर्ने श्रम स्वीकृतिको लागि घुस खुवाउनुपर्ने अवस्थाबाट कम्तीमा त्यहाँबाट त उद्धार गर्न सक्यो। यो प्रयास गर्दै गर्दाखेरि सिस्टममा सुधार गरेको साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नगएको भए कसले गर्न सक्थ्यो? एकचोटि मनबाट जोरदार तालीले कम्तीमा आफू र आफ्नो राजनीतिक दल र मन्त्रीज्यूलाई सम्मान प्रकट गरौँ त। यी र यस्ता कैयौँ कुराहरू छन् जो राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा गएर गरेको छ। तर तमाम तपाईँ हाम्रा सपनाहरू धेरै छन्, सबै पुरा गर्न नसकेको सत्य हो। यी र यस्ता उपलब्धिहरूलाई हामीले जनता माझ पुर्याउन सक्यौँ भने धेरै कुरामा सकारात्मक चेन्ज ल्याउन सकिन्छ। यो चाहिँ मैले यहाँलाई अनुरोध गरेको कुरा हो। र अर्को महत्त्वपूर्ण विषय भनेको चाहिँ हामी वर्तमान संविधान र यो राज्य व्यवस्थाभित्र रहेर रगतको थोपा नबगाइकन, इँटा प्रहार नगरिकन, टायर नजलाइकन देशमा परिवर्तन ल्याउनुपर्छ भनेर लागि परेका युवा जनशक्ति हौँ। र यो जनशक्तिले, यो पुस्ताले राजनीतिलाई सङ्लो बनाएर यही पद्धति मार्फत, यही संविधान मार्फत, यही व्यवस्था मार्फत हामी समृद्धिको खाका कोर्छौँ भनेर भन्दै गर्दाखेरि कति साथीहरूले यही व्यवस्थाको खारेजीको कुरा गर्नुहुन्छ, यही प्रक्रियामा भाग नलिने कुरा गर्नुहुन्छ, यही प्रक्रियामा जानु हुँदैन भन्ने कुरा पनि गर्नुहुन्छ। मैले अघि नै सुरुमा भनेको राजनीतिक प्राणी भइसकेपछि राजनीतिक प्रक्रियाबाट सोच्नुपर्छ है साथीहरू भनेर मैले यहाँलाई बुझाउन खोजेको कुरा के हो भने आज हामी प्रतिनिधि सभामा 21 जना सांसद लिएर उपस्थित भएका छौँ। मानिलिउँ प्रतिनिधि सभामा हामीले 275 जना नै सांसद लिएर उपस्थित भयौँ भने हामीसँग यो देशको सबै शक्ति हाम्रो हातमा आउँछ त? पक्कै आउँदैन। त्यहाँ मतभारको गणना हुँदै गर्दाखेरि प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तहको सरकार छ हामीसँग। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचा पत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति के हुन सक्छ त्यो छलफलको विषय हो, तर प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर हाम्रो बाचा पत्रमा हामीले बोकेर हिँड्यौँ। त्यो लागू गर्नको लागि त कम्तीमा जनतालाई बुझाउनुपर्छ नि त। किन त्यो आवश्यक छ भने आज प्रत्यक्ष निर्वाचित कार्यकारी नभएको कारणले गर्दाखेरि यो सुधारिएको संसदीय व्यवस्थाबाट प्रतिनिधिमूलक डेमोक्रेसीलाई उपयोग गर्दै त्यहाँ सरकारमा पुग्ने राजनीतिक दलले सङ्ख्या प्राप्त गर्नको लागि जस्तोसुकै व्यतिथि पनि अपनाउन सक्छ। त्यस्तो व्यतिथि अपनाउने भएको हुँदा यो व्यवस्था सुधार गर्नको लागि एउटै मात्र उपाय हो, त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीको एडभोकेसी गर्नुपर्छ, त्यो मुद्दा हामीले बोक्नुपर्छ भनेर भन्दै गर्दाखेरि राजनीतिक रूपमा त्यो मुद्दा बोक्दै गर्दाखेरि व्यवहारिक रूपमा हामीले हाम्रो राजनीतिक दलभित्र पनि त त्यस्ता अभ्यासहरू गर्नुपर्छ। प्रत्यक्ष डेमोक्रेसीको, डाइरेक्ट डेमोक्रेसीको अभ्यास हामीले राजनीतिक दलभित्र पनि त गर्नुपर्छ। यो अभ्यास हामीले बुझेनौँ र यो अभ्यास सिस्टममा मात्र लागू गर्छौँ भने हामी कहिले पनि सफल हुन सक्दैनौँ। त्यसकारण मैले यो आजको यो फोरम उपयुक्त हुन सक्छ, पर्याप्त नहुन सक्छ, उपयुक्त हुन सक्छ, तर यो हलमा उपस्थित हुने अधिकांश साथीहरू राजनीतिक चेतले भरिपूर्ण हुनुहुन्छ। यहाँहरू राजनीति मार्फत देशको समृद्धिको खाका कोर्छु भनेर लागि परेका साथीहरूले कम्तीमा यो बाटोबाट छलफल चलाउनु भयो भने पुराना राजनीतिक दलसँग जोडिएका मान्छेहरू, विज्ञता प्राप्त गरेका मान्छेहरू, राजनीतिसँग जोडिएका मान्छेहरू, कानुनसँग जोडिएका मान्छेहरू र यो राजनीतिक दलसँग जोडिएर राजनीति गरेका मान्छेहरूसँग, नेताहरूसँग तपाईँले यस्ता संवाद चलाउनु भयो भने त्यसले जनता माझ किन प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँदो रहेछ र त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्राप्त गर्नको लागि हामीले यही संसदीय अभ्यासबाट कसरी प्राप्त गर्न सक्छौँ भन्ने कुराको हामीले जानकारी दिन सक्यौँ भने धेरै कुरामा हामी सुधार ल्याउन सक्छौँ। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको यो निलो क्रान्तिको अभियान बोकेको छातामुनि जोडेका साथीहरूलाई एकरूपता ल्याउन सक्छौँ। यो अभ्यास पार्टीको तर्फबाट राष्ट्रिय भेलाले तय गर्नेछ, तर त्यतिखेर असोज 1 र 2 गतेसम्म मात्र हामी किन पर्खिनुपर्छ? आज र अहिलेदेखि नै हामीले हाम्रो टोल, हाम्रो समाज, हाम्रो छिमेकमा, हाम्रो चियागफमा, हाम्रो राजनीतिक संवादमा यी र यस्ता विषयको चर्चा गर्नु भनेर हामी चर्चा गर्न सुरु गऱ्यौँ भने धेरै कुरामा चेन्जेस आउन सुरु गर्छ साथीहरू। र सङ्घीयताको कुरा गर्दै गर्दा अघि मेनुकाजीले केही कुरा राख्नुभएको थियो। हामीले भनिसकेका छौँ यो व्यवस्थाभित्रबाट हामीले अवस्था सुधार गर्ने कुरा गर्नको लागि यो व्यवस्थाभित्र पहिला हामीले बहुमत ल्याउनुपर्छ नि। स्थानीय सरकारमा हामीले बहुमत ल्याउनुपर्छ, त्यसपछि प्रदेशमा हामीले बहुमत ल्याउनुपर्छ, प्रतिनिधि सभामा बहुमत ल्याउनुपर्छ, राष्ट्रिय सभामा बहुमत ल्याउनुपर्छ र त्योभन्दा माथिल्लो संविधान निकायका तहहरूमा पनि हाम्रो बहुमत हुनुपर्छ। यो प्रक्रिया प्राप्त गर्नको लागि आजको यही व्यवस्थाभित्र रहेर हामीले मत प्राप्त गर्नुपर्छ। त्यो मत प्राप्त गर्नको लागि जनताको मन जित्नुपर्छ। त्यो मन जित्नको लागि जनताले महसुस हुने गरी काम पनि गर्नुपर्छ। अब नेतृत्वमा जोडिने साथीहरूले, तपाईँ हामी सबैले सिर्फ भाषण मात्र गऱ्यौँ, राजनीतिक चेतना मात्र फैलायौँ, तर व्यवहारिक रूपमा जनप्रतिनिधिले गर्नुपर्ने काम संहिताको मर्म र भावना अनुसार हामीले गरेनौँ भने जनताको मन जित्न सक्छौँ त? भन्नुहोस् त यहाँहरूले, पक्कै सक्दैनौँ नि। केही स्थानीय तहको निर्वाचन 34वटा, सम्भवतः 34वटा निर्वाचन क्षेत्रमा चाँडै नै उपनिर्वाचन हुँदैछ। त्यो उपनिर्वाचनमा भाग लिनको लागि पनि तपाईँ हामी मध्येबाट साथीहरूले कसैले उम्मेदवारी दिनुपर्छ र तपाईँ हामी मध्ये कोही साथीहरूले त्यो निर्वाचन जित्नु पनि पर्छ, जितेर काम गरेर देखाउनु पनि पर्छ। तर त्यो निर्वाचनमा तपाईँ हामीलाई मत दिनको लागि किन छान्ने त, स्थानीय तहमा नेता किन छान्ने त भन्दै गर्दाखेरि त्यहाँको जनताले, त्यहाँ बस्ने त्यो भूगोलमा बस्ने जनताले महसुस गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट नेतृत्वमा जाने साथीहरू, जाने मान्छे, जाने यो पुस्ताको नेताहरूले जनताको मर्म भावनालाई राम्रोसँग बुझेर विधि र पद्धति अनुसार काम गर्छन्। यिनीहरू भ्रष्टाचार गर्दैनन् र यिनीहरूको व्यवहारले देखाएको छ। यिनीहरूलाई हामीले मत दिएर पठायौँ भने साँच्चै हाम्रो भविष्य उज्जवल बनाउनको लागि यिनीहरूले काम गर्छन् भन्ने त्यो भावना सिर्जना गर्न सक्नुपर्छ। त्यो सिर्जना गर्नको लागि पनि हामीले व्यवहारगत रूपमा काम गर्नुपर्छ। हामीले भनिरहेका छौँ सङ्घीयतालाई पूर्ण रूपमा स्वीकारेर, सङ्घीयतालाई मानेर, संविधानलाई मानेर स्थापित भएको दलले सङ्घीयताको मर्म र भावना अनुसार हामीले व्यवहार पनि प्रस्तुत गर्नुपर्छ। आज सिन्धुली काठमाडौँ जिल्लाको त्यो सम्पर्क विभाग गठन हुँदैछ। संविधानले यसलाई कहीँ पनि चिन्दैन साथीहरू, यो पनि यहाँले मनन गरिराख्नुपर्छ। संविधानले के भनेको छ भने जिल्लालाई त्यतिखेरसम्म स्वीकार्ने हो जतिखेरसम्म हामीले स्थानीय तह, प्रदेश र सङ्घको त्यो संयन्त्रमा सबै वातावरण बनाउन सक्दैनौँ त्यतिखेरसम्म यो जिल्लालाई जिल्ला संयन्त्र चाहिन्छ भनेर राज्यले स्वीकारिरहेको अवस्था हो। त्यसकारण तपाईँ हामीले दिमागमा के राख्नुपर्छ भने जब राज्यको पूर्ण क्षमता, राज्यले पूर्ण क्षमतामा स्थानीय तहको सरकार, प्रदेश सरकार र सङ्घ सरकारले फङ्सनली काम गर्न सुरु गर्छ त्यतिखेर जिल्लाको अवधारणा हुँदैन है राजनीतिक रूपमा भन्ने हामीले मनस्थितिमा राख्नुपर्छ। केही गरी आज हामीले जिल्लाबाट नेताहरूलाई ग्रुमिङ गर्ने काम गऱ्यौँ, भोलि राज्यको तर्फबाट अब जिल्लाको अवधारणा रहँदैन भनिसकेको अवस्थामा त्यहाँ वितृष्णा, त्यहाँ त्यो जिल्ला खारेज गर्दै गर्दा वितृष्णा पनि पैदा हुनसक्छ। त्यसकारण साथीहरूले दिमागमा राख्दै गर्दाखेरि हामी सङ्घीयताको त्यो मर्म र भावनालाई फल्न र फुलाउनको लागि डे वानदेखि लागि परेका छौँ र त्यो सङ्घीयताको मर्म र भावना अनुसार व्यवहार पनि हामीले प्रस्तुत गर्नुपर्छ। त्यसकारण आज बनेको यो जिल्ला संयन्त्रले चाहिँ पार्टीको होल खाकामा बनेको जिल्ला संयन्त्रले चाहिँ अहिले भइरहेको वर्तमान अवस्थाको संरचनालाई फङ्सनली काम गर्न मात्र यो काम यसको उपयोग गरिएको छ, तर साँच्चै राजनीतिक रूपमा यसको अस्तित्व रहँदैन है भन्ने चाहिँ दिमागमा हामीले राखिराख्नुपर्छ। त्यो राखेन र हामीले जिल्लाको संयन्त्रलाई अझै बढाउने काम गरियो र पालिका र प्रदेशको संरचनालाई चाहिँ हामीले कमजोर बनाइयो भने हामीलाई हेर्ने विज्ञहरूको समूहले, अन्तर्राष्ट्रिय जगतले हेर्दै गर्दाखेरि यिनीहरू व्यवहारमा चाहिँ संहिता स्वीकार्छु भन्छन्, भाषणमा चाहिँ संहिता स्वीकार्छु भन्छन्, व्यवहारमा चाहिँ यिनीहरू पुरातनवादी सोचमै छन् है भन्ने कुरा देखिन सक्छ। त्यसकारण यस्तो पाटोबाट पनि हामीले धेरै कुरामा त्यो सोच विचार गरेर मन्थन गर्न थाल्यौँ भनेदेखि, विचार गर्न थाल्यौँ भनेदेखि, यसका दूरगामी असरहरूका बाटोमा छलफल गऱ्यौँ भनेदेखि तब मात्र हामी राजनीतिक प्राणी भएको महसुस हुन्छ र त्यो राजनीतिक प्राणीको चेत छिरिसकेपछि मात्र समाज परिवर्तनको कुरा गर्दै गर्दाखेरि सिर्फ विकासका कुरा मात्र, विकासका कुरा र समाजलाई अग्रणी बाटोमा अगाडि बढाउने कुरा गर्दै गर्दाखेरि कम्तीमा हामीले हाम्रो वर्तमान अवस्थाभित्र भएको राजनीतिक अवस्था, हाम्रो कानुन, संविधान र यी सबै पाटोमा पनि हामी जानकार हुनुपर्छ। यो चाहिँ मैले यो हलमा उपस्थित हुनुभएका नेतागणहरूलाई मैले जानकारी गराएको हो। सङ्गठनको कुरा गर्दै गर्दा बागमती प्रदेशमा 5000 चान्चुनको कुरा गर्दै हुनुहुन्थ्यो। देशभरिबाट 37,500 जनप्रतिनिधि चाहिन्छ। ती जनप्रतिनिधिहरू निर्वाचनको प्रक्रियाबाट निर्वाचित भएर जानुपर्छ। देशभरिको सङ्गठनको खाका बन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेलाले तय गर्ने त्यो सङ्गठनको खाका कस्तो हुन्छ भनेर भन्दै गर्दाखेरि 37,500 जनप्रतिनिधि जिताउनको लागि कत्रो संयन्त्र चाहिन्छ र त्यो संयन्त्रमा मलाई लाग्छ पार्टीले एकदमै रात दिन नहेरिकन काम गरिरहेको छ भन्ने मलाई लाग्छ। प्रदेशका सबै तहमा, निर्वाचन क्षेत्रका सबै तहमा, प्रदेश निर्वाचन क्षेत्रका सबै तहमा, पालिकाका सबै तहमा र वडाका सबै तहमा हामीले निर्वाचित गरेर जिताउनको लागि हामीलाई सङ्गठनको संरचना चाहिन्छ। त्यो पाटोबाट हामीले बुझेनौँ भनेदेखि फेरि हामीले चुस्त, सानो र फुर्तिलो मात्र सङ्गठनको कुरा गरिराख्यो भने कहिलेकाहीँ त्यो फङ्सनली काम नगर्न पनि सक्छ। त्यो पाटोलाई पनि हेरेर मलाई लाग्छ केन्द्रले काम गरिरहेको छ। यो सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले बोक्ने शासकीय स्वरूपको विचार कस्तो हुनुपर्छ भनेर भन्न त हामीले देवाना भनेका हौँ, तर पनि अहिले पनि आज हामीलाई के भन्नुहुन्छ भने थुप्रै विज्ञ भनेका साथीहरूले के भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी त विचारै नबोकेको पार्टी हो, यसको त विचारै छैन, सिद्धान्त नै छैन भनेर भन्नुहुन्छ। हामीले कति भन्ने, कति कति भन्ने भनेर त हुँदैन यो कुरा। ऐतिहासिक बेला जलेश्वर बैठकले पार्टीको प्रस्तावना र स्पष्ट खाका तय गरिदिएको छ। त्यो स्पष्ट खाकालाई व्याख्या गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेलाले देशको शासकीय स्वरूप हामीले बहुमत पाउँदै गर्दाखेरि, हामीले दुई तिहाई पाउँदै गर्दाखेरि देशको शासकीय स्वरूप कस्तो हुन्छ है भनेर प्रश्नसँग हामी राख्छौँ। अधिकतम अहिलेसम्मको प्रयासबाट हेर्दै गर्दाखेरि हामीले डेमोक्रेटिक धारालाई बेसी अँगालेको देखिन्छ, तर निजी क्षेत्रसँग सहकार्य गरेर समाजवाद उन्मुख भनेको संविधानका विचारहरूलाई पनि अवलम्बन गर्नुपर्ने हुन्छ। राज्यले निर्वाह गर्नुपर्ने अनिवार्य दायित्वहरू शिक्षा, स्वास्थ्य र सुरक्षाको पाटोमा राज्यले अनिवार्य रूपमा समाजको सबै तह र तब्कालाई हेरिनुपर्छ। बाँकी निजी क्षेत्रलाई चलायमान बनाएर पुँजीको विकास गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार भनिरहेको छ। यी कुराहरूलाई व्याख्या गरेर हामीले स्पष्ट खाका तय गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेलाले स्पष्ट खाका तयार पारिसकेपछि त्यो आगामी 2082 सालको वैशाखको पहिलो र दोस्रो हप्तामा तय गरिएको अधिवेशनमा आइपुग्दै गर्दाखेरि हामीले हाम्रो सङ्गठनको संरचना, पार्टीका स्पष्ट विचारहरू र पार्टीभित्र रहेर गर्नुपर्ने कामहरूमा हामी र हाम्रो नेतृत्वसँग जोडिएका सबै नेताहरूलाई हामीले तिखारिसक्नुपर्छ, खारिसक्नुपर्छ। त्यसको लागि लिडरसिप एकाडेमी भनेर परिकल्पना गरिएको छ। त्यस मार्फत प्रशिक्षणका कुराहरू लिएर हामीले सबैजना साथीहरू जो राजनीतिको नेतृत्वमा रहनुहुन्छ उहाँहरू सबै यो पाटोमा खारिनुपर्छ। देशको कानुन बुझ्नुपर्छ, देशको संविधान बुझ्नुपर्छ र आफूलाई आफ्नो टोल छिमेकमा, आफ्नो पालिकामा चाहिने कानुन कस्तो हुन्छ भनेर त्यो बनाउने प्रक्रियामा पनि हामीले भाग लिनुपर्छ। यी र यस्ता कुराहरू गर्नको लागि सिन्धुली काठमाडौँ सम्पर्क विभागले आज तय गर्दै गर्दा मैले यी कुराहरू राख्न अवसर जुर्यो। साथीहरूसँग दोहोऱ्याएर मेरो संवाद हुन पनि सक्छ, चाँडै नहुन पनि सक्छ, भएन भने पनि कम्तीमा यो विषयलाई आज राखेका कुराहरूलाई सकारात्मक रूपमा आफ्नो सबै संरचनामा, सङ्गठनका सबै संरचनामा यहाँले संवाद गर्नुभयो भने र कुनै दिन त्यस्तो अवसर जुड्यो भने यहाँको जिल्लामै आएर, यहाँको भूगोलमै आएर यहाँका साथीहरूसँग, त्यहाँ त्यो क्षेत्रका नेतृत्वमा रहेका साथीहरूसँग र राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिने मनहरूसँग बसेर अन्तर्संवाद गर्न पाइयो भने धेरै कुरामा हामीले सकारात्मक प्रभाव पार्न सक्छौँ भन्ने मलाई लाग्छ। आज यहाँहरूको अन्तिमसम्म, यो कार्यक्रमको अन्तिमसम्म म नरहन सक्छु। यहाँ तपाईँहरूले जुन प्रक्रियाबाट यो भेलाबाट यहाँहरूले पदाधिकारी साथीहरू जिल्लालाई काठमाडौँसँग जोड्ने एउटा सङ्गठन बनाउँदै हुनुहुन्छ, यो प्रक्रियाले सफलता लगभग पाइसकेको मैले महसुस गरेको छु र यो प्रक्रियासँग जोडिएर नेतृत्वमा रहने साथीहरूले डर र लोभलाई त्यागेर, यो दुईटा कुरालाई, डर र लोभलाई त्यागेर यहाँहरूले पार्टीको त्यो विचार, त्यो सिद्धान्त र त्यो काम कर्तव्यलाई छातीमा बोकेर हिँड्नुहुन्छ र यहाँहरूको एउटै मात्र उद्देश्य हुनेछ, देशलाई समृद्ध बनाउनको लागि भ्रष्टाचारको अन्त्य गर्नु छ र त्यो भ्रष्टाचार अन्त्य गर्नको लागि निलो क्रान्ति मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउनु छ। यति विचार बोकेर यहाँहरू आफ्नो टोल र छिमेकमा जानुहुन्छ र साँच्चै सिन्धुलीलाई राष्ट्रिय स्वतन्त्र पार्टीमय, घन्टीमय र निलो क्रान्तिमय बनाउनुहुन्छ। म यति नै शुभकामना दिँदै म मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।